5 जुन 2026 विश्व वातावरण दिवसको पावन अवसरमा ताशी छोई फेलिङ गुम्बामा एक विशेष तथा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। पश्चिम बंगाल सरकारका नवनियुक्त मन्त्री तथा कालचिनीका गौरव श्री विशाल लामा ज्यूको सम्मानमा गुम्बा समिति, धर्मावलम्बीहरू तथा स्थानीय बासिन्दाहरूको उपस्थितिमा कार्यक्रम आयोजना गरिएको थियो। श्री विशाल लामा ज्यू मन्त्री पदमा नियुक्त हुनुभएकोमा बधाई तथा शुभकामना व्यक्त गर्ने उद्देश्यले बिहान 11 बजेदेखि नै ताशी छोई फेलिङ गुम्बामा धर्मावलम्बीहरू, गुम्बा व्यवस्थापन समिति तथा स्थानीय बासिन्दाहरू भेला भएका थिए। सबैजना उत्साहित र हर्षित मनका साथ मन्त्रीज्यूको प्रतीक्षामा रहेका थिए। तर उहाँ आउनुहुने रेल करिब 4 घण्टा ढिलो भएका कारण उपस्थित सबैले धैर्यपूर्वक लामो समयसम्म प्रतीक्षा गर्नु परेको थियो। करिब साँझ 4 बजेर 10 मिनेटमा श्री विशाल लामा ज्यू गुम्बा परिसरमा आइपुग्नासाथ सम्पूर्ण वातावरण उल्लासमय बनेको थियो। गुम्बा समिति तथा धर्मावलम्बीहरूले फूलगुच्छा, खादा तथा शुभकामनासहित उहाँको भव्य स्वागत गरेका थिए। उपस्थित सबैले मन्त्रीज्यूलाई खादा अर्पण गरी बधाई व्यक्त गरेका थिए भने मन्त्रीज्यूले पनि अत्यन्तै विनम्रतापूर्वक सबै ज्येष्ठ नागरिक, गुरुजन तथा उपस्थित व्यक्तिहरूलाई ढोग गर्दै सम्मान प्रकट गर्नुभएको थियो। उहाँको सरलता, नम्रता र संस्कारले उपस्थित सबैको मन जित्न सफल भएको थियो। त्यसपश्चात मन्त्रीज्यूले गुम्बाभित्र प्रवेश गरी भगवान समक्ष बत्ती प्रज्वलन गर्नुभयो। बत्ती प्रज्वलन पश्चात उहाँले भगवान तथा परम पूजनीय गुरुहरूप्रति श्रद्धा अर्पण गर्दै प्रणाम गर्नुभयो। धार्मिक वातावरणबीच सम्पन्न उक्त क्षण अत्यन्तै भावुक र प्रेरणादायी बनेको थियो। विश्व वातावरण दिवसको महत्वलाई आत्मसात गर्दै कार्यक्रमको अर्को चरणमा मन्त्री श्री विशाल लामा ज्यू तथा श्री लाटुज्यूले गुम्बा परिसरमा वृक्षारोपण गर्नुभयो। वातावरण संरक्षण तथा हरियाली प्रवर्धनको सन्देश दिने उद्देश्यले गरिएको उक्त वृक्षारोपण कार्यक्रमले उपस्थित सबैलाई सकारात्मक सन्देश प्रदान गरेको थियो। कार्यक्रमको समापनतर्फ मन्त्रीज्यूले सम्पूर्ण गुम्बा समिति, धर्मावलम्बीहरू तथा स्थानीय बासिन्दाहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्नुभयो। उहाँले आफूलाई प्रदान गरिएको माया, सम्मान, आशीर्वाद र शुभेच्छाप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि जनताको सेवा र विकासका लागि निरन्तर समर्पित रहने प्रतिबद्धता जनाउनुभयो। श्री विशाल लामाज्यूको आजको सफलताको पछाडि वर्षौंको कठिन सङ्घर्ष, निरन्तर मेहनत, जनताप्रतिको समर्पण र सबैको आशीर्वाद रहेको छ। उहाँको विनम्र व्यवहार, सबैलाई सम्मान गर्ने संस्कार तथा समाजप्रतिको जिम्मेवारी बोधले उहाँलाई आजको स्थानसम्म पुर्याएको हो। पश्चिम बंगाल सरकारको मन्त्री पदमा पुग्नु केवल उहाँको व्यक्तिगत सफलता मात्र नभई सम्पूर्ण कालचिनी क्षेत्र, गोर्खा समुदायका लागि गर्वको विषय बनेको छ। यस ऐतिहासिक अवसरले समुदायमा नयाँ उत्साह, प्रेरणा र आशा थपेको छ। ताशी छोई फेलिङ गुम्बा समिति तथा सम्पूर्ण धर्मावलम्बीहरू श्री विशाल लामाज्यूको सुस्वास्थ्य, दीर्घायु, सफल राजनीतिक जीवन तथा अझ उच्च जिम्मेवारीपूर्ण पदहरूमा पुग्ने उज्ज्वल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछन्।
भइहाल्छ, हामी साइड भइहाल्ने। शम्भु पछि आ जाओ, शम्भु पछि आ जाओ।
आरामले अलि सर्दै।
पछाडि आउनु, पछाडि पछाडि लाइनमै बस्नुहोस्।
रुमाल नफ्याल्दा नानी। ठेक ठेक भएको छ, 12:30 बजी।
आप थोड़ा सा इधर आ जाइए। ठीक है, ठीक है।
तिमी साइडबाट लगाऊ न।
पीछे बढ़ते रहो, थोड़ा थोड़ा पीछे।
नीलो गन्जी।
बलराम भैया, बलराम भित्र।
आखेला माला लगाइदिन्छ यहाँ।
के गर्नुपर्ने हो नि? भित्र। बत्ती बाल्नुपर्छ।
यहाँ सब मत जाइए, हाँ, सिर्फ दो तीन जन जाइए। बाहर से हम लोग
तपाईँहरू जानु, दुईजना दुई तिनजना मात्रै जानु।
पानी बाहिर पानी हेर्नु त, एक बोतल पानी। अझै एक दुई बोतल दिनु न।
ल विशाल।